नमस्कार, म लीला श्रेष्ठ। अमेरिकामा अहिले अब भने अमेरिकाको एउटा राज्यले चाहिँ 72 घण्टाभित्र गैरकानुनी रूपमा बसोबास गर्दै आएको अप्रवासीहरूलाई देश छाड्न अनुमति, देश छाड्न चाहिँ आदेश दिने कानुन बनाउँदैछ। र अमेरिकाले अहिलेसम्म गैरकानुनी रूपमा बसिरहेको त्यही पनि क्रिमिनल आप्रवासीहरूलाई एरेस्ट गरेर डिटेन्सन सेन्टरमा राखेर आइसले चाहिँ डिपोर्ट गर्दै गरेको मात्रै हामीले सुनिरहेका थियौँ। र अहिले धेरै कुराहरू गाह्रो गाह्रो हुँदै, साह्रो साह्रो बनाउँदै, एकदम कडा गर्दै लगिरहेको छ। र ग्रिन कार्डहरूलाई पनि बाहिर देश गएर धेरै बाहिर बस्यो भने यता आउनलाई नि गाह्रो हुने, अनि एसएलएम भएको, एसएलएमबाट चाहिँ ग्रिन कार्ड पाएकोहरूलाई चाहिँ आफ्नो देश फिर्ता भएमा आउनै नदिने, सिटिजनसिपै रिजेक्ट गरिदिने, यस्ता खालका कुराहरू भइरहेको अवस्थामा अब भने झन् साह्रो तपाईँको यहाँ अदालतले नै 72 घन्टाभित्र चाहिँ अब देश छाडिसक्नुपर्ने आदेश दिन सक्ने खालको कानुन बनाउन लागिरहेको छ। र जुन चाहिँ अमेरिकाको टेनेसी राज्यमा चाहिँ त्यहाँको तल्लो सदनको उपसमितिले चाहिँ त्यो कानुन पास गरिसकेको छ। अब माथिल्लो सदनमा पास भयो भने चाहिँ अनि त्यो कानुन अनुसार चाहिँ गैरकानुनी रूपमा चाहिँ अमेरिकामा बसोबास गर्नु भनेको अपराध हो र अपराध ठहरिनेछ। र यस बापत चाहिँ त्यो कानुनमा के लेखिएको छ भने यहाँ बसे बापत चाहिँ त्यसरी गैरकानुनी रूपमा बसे बापत चाहिँ सजाय भोग्नुपर्ने, जेल सजाय भोग्नुपर्ने र अदालतले चाहिँ यो देशबाट 72 घन्टाभित्र डिपोर्ट गरिसक्ने चाहिँ 72 घन्टाभित्र चाहिँ यो ठाउँ छाडिसक्नु आदेश दिन सक्नेछ। र यो चाहिँ रिपब्लिकन सांसदहरूले सदनमा लगेको हो र रिपब्लिकन सांसदहरूले चाहिँ गैरकानुनी रूपमा बसोबास गर्ने अप्रवासीहरूबाट अमेरिकन नागरिकलाई बचाउन, सुरक्षा दिनका लागि गैरकानुनी रूपमा आएपछि यहाँ फटाइ गर्छन् र फटाइ गर्ने भनेको नै गैरकानुनी रूपमा बस्ने हो। उनीहरूलाई पक्राउ गर्न, यताउता गर्न चाहिँ कारबाही गर्नलाई चाहिँ गाह्रो हुन्छ, किनभने गैरकानुनी रूपमा बस्नेहरूको ठेगाना थाहा हुँदैन, नाम थाहा हुँदैन। त्यो कारणले गर्दा यो कानुन पास भए पछाडि चाहिँ यहाँबाट चाहिँ गैरकानुनीहरूलाई चाहिँ लखेटियो भने, यहाँबाट गैरकानुनी मुक्त राज्य बनाइयो भने चाहिँ अमेरिकन नागरिकहरू जो यहाँ अमेरिकन छन्, जो यहाँ बसिरहेका छन्, लिगल छन् र यहाँ जन्मसिद्ध नागरिक छन्, उनीहरूको चाहिँ दैनिक सुरक्षामा, समाजमा सुरक्षामा चाहिँ खलबल पुर्याउन सक्दैन भन्ने हिसाबले गरिएको भनिएको छ भने चाहिँ यहाँ डेमोक्रेट सांसदहरूले चाहिँ यहाँ वर्षौँ वर्षदेखि चाहिँ अमेरिकामा बसेर अमेरिकीहरूलाई चाहिँ अमेरिकीको अर्थतन्त्रलाई सहयोग गरिरहेको, यहाँ समाजलाई पनि योगदान गरिरहेको हुन्छ, यिनीहरूले काम गरेर यहाँ समाजलाई पनि योगदान गरिरहेको हुन्छ। यसरी यो गर्नु भनेको चाहिँ समाजमा त्रास फैलाउनु हो, शान्तिपूर्ण समाजलाई चाहिँ एकदम त्रास फैल्याउनु हो र समाजको वातावरण धमिल्याउनु हो भनेर भनिराखेको छ र यसरी विरोध पनि आइराखेको छ। र यहाँका मानव अधिकारवादीहरूले पनि के भनिराखेका छन् भने यसरी देशै छोडेर जाने, त्यही पनि 72 घन्टाको अल्टिमेटमभित्र भनेको चाहिँ एकदम यो मानवता विरोधी कानुन हो। यो कानुन माथिल्लो सदनमा नि पास भएर लागू भयो भने यसले चाहिँ मानवता विरोधी कार्यहरू हुन्छ यो कानुन अन्तर्गत चाहिँ भनेर ठुलो विरोध गरिराखेको छ। र अब भने यहाँ त्यो कानुन पास भयो भने धेरै नेपालीहरू टेनेसीमा पास होला, अनि अर्कोमा पनि रिपब्लिकनहरूको बहुमत भएको अर्को स्टेटमा नि त्यसरी नै पास हुन सक्छ त्यहाँ पास भयो भने। अनि यसो गर्दा गर्दै यहाँ चाहिँ जति पनि गैरकानुनी रूपमा बसिराखेका अप्रवासीहरू छन् उनीहरूलाई चाहिँ अब असुरक्षा बढेको छ। उनीहरूले चाहिँ यहाँ शान्त रूपमा बस्ने वातावरण छैन। योभन्दा अगाडि नै सिर्जना भइसकेको छ। ट्रम्प प्रशासन आइसके पछाडि नै यहाँ धेरै वातावरण खलबलिसकेको छ। मतलब यहाँ कानुनी रूपमा बसोबास गर्ने यहाँको पर्मानेन्ट रेसिडेन्टहरूलाई, यहाँको चाहिँ जन्मसिद्ध नागरिकहरूलाई होइन कि जो आएर अहिलेसम्म वर्क पर्मिट पनि छैन, जो आएर अहिलेसम्म चाहिँ क्यासमा काम गरिराख्नु भएको छ, जो आएर अहिलेसम्म चाहिँ यहाँ बस्ने स्ट्याटस, कानुनी स्ट्याटस छैन, उहाँहरूको लागि चाहिँ धेरै समस्या।
हुनेछ। र यसले गर्दा हामी धेरै नेपाली समाजमा पनि नेपालीहरू पनि यस्तो क्याटेगोरीमा पेपर नभएर कानुनी हैसियत नभएका नेपालीहरू पनि धेरै छ। यहाँको अध्यागमन अदालतले देश छोड्ने आदेशै दिइसकेको नेपालीहरू यहाँ धेरै बसिराख्नु भएको छ, 2200-2300 नै बसिराख्नु भएको छ। र त्यहाँभन्दा फाल्टो चाहिँ दलाललाई लाखौँ पैसा तिरेर चाहिँ तल्लो बाटोबाट आउनुभएका र यहाँ आएर गैर कानुनी रूपमा बोर्डर क्रस गरेर यहाँ आएर क्यासमा काम गरेर बसिराख्ने पनि धेरै नेपालीहरू हुनुहुन्छ। र यो कानुनले गर्दा उहाँहरू सबैको लागि, यस्ता खालका प्रवासीहरूको लागि चाहिँ एकदम त्रासको वातावरण हो, उहाँहरूको लागि नराम्रो कुरा हो, किनभने उहाँहरूलाई चाहिँ धेरै गाह्रो पर्न सक्छ र उनीहरूले चाहिँ यसरी पक्रेर लगेर अदालतले नै 72 घन्टाभित्र देश छोडिसक्ने आदेश दिन्छ र यदि छोडिएन भने जेल सजाय, अनि जेल सजाय पछाडि फेरि डिपोर्टेसन, हात खुट्टा बाँधेर हातमा पनि साङ्ली खुट्टामा पनि साङ्ली लाएर डिपोर्टेसन गर्ने चाहिँ अवस्था हुन सक्छ। र त्यो कानुनले गर्दा अनि अदालतलाई पनि त्यस्तो खालको आदेश दिन बाध्य बनाउँछ, किनकि कानुनमै त्यस्तो भइसके पछाडि यो चाहिँ आप्रवासी सम्बन्धी नयाँ कानुन हो, आप्रवासीलाई खेदाउने नयाँ कानुन हो। यसको मतलब के हो भने के अरे चाहिँ पेपर नभएकोहरू, गैर कानुनी रूपमा बसिरहेकोहरू अब तुरुन्तै छाड, नभएदेखि हामी यसो गर्छौँ भनेर थर्काएको रूपमा पनि म चाहिँ लिन्छु। किनभने यहाँ धेरै मान्छेहरू प्रवासीहरू छन्, गैर कानुनी रूपमा बसेका छन्, त्यो उहाँहरूको स्ट्याटस काम गर्ने छैन। अनि त्यो भएको कारणले गर्दा चाहिँ एउटा त काम गर्ने स्ट्याटस पनि छैन, अनि अर्को कुरा यस्ता यस्ता धम्कीहरू, यस्ता यस्ता चाहिँ समस्याहरू दिनानुदिन बढिरहेको कारणले गर्दा अब भने गैरकानुनी रूपमा आउने अनि गैरकानुनी रूपमा यहाँ बस्ने, क्यासमा काम गर्ने, पैसा कमाउने, परिवारकालाई सुखशैलमा राख्ने भन्ने खालको सोचले जो जो अब नेपालबाट आउनलाई तयारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो खालको कुरामा धेरै ध्यान दिनुपर्छ र उहाँहरूले चाहिँ यो कुरामा हजारौँचोटि सोचेर मात्रै पहिला चाल्नुपर्ने हुन्छ। किनभने यहाँ आइसके पछाडि अब यस्तो खालको स्थिति छ र अर्को कुरा त बोर्डरमा आउनै नसक्ने चाहिँ बोर्डरमै समाउने खालको चाहिँ वातावरण छ, किनकि बोर्डरमा सेना राखिएको छ र जलसेना राखिएको छ। अनि त्यो भएको कारणले कुनै ठाउँबाट छिर्ने ठाउँ छैन, छिरिहाल्यो भने पनि यहाँभित्र पनि यति कडाइ गर्दैछ कि, यति कडाइ गर्दैछ कि सास फेर्न नै दिने अवस्था छैन। र यो भिडियो चाहिँ तपाईहरुले सकेसम्म धेरै नै सेयर गरिदिनु होला, किनकि त्यो अवस्थाबाट यसरी समस्यामा पर्नबाट हामी हाम्रा नेपाली साथीहरू जो गाउँबाट फेरि पनि धेरै पैसा खर्च गरेर आउने तयारीमा हुनुहुन्छ, उहाँहरू चाहिँ यस्तो खालको समस्या छ भन्ने कुरा महसुस भयो भने उहाँहरूले चाहिँ पक्कै पनि आफ्नो धन जनको चाहिँ क्षति गराउनुहुन्न, आफ्नो जग्गा जमिन अलिअलि भएको सक्नुहुन्न। र त्यही भएर धेरैभन्दा धेरै सेयर गरिदिनु होला र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला र भिडियोमा कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो यो भिडियो र भिडियोमा भएका कमी कमजोरीसहित कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र म फेरि अर्को भिडियो बनाउँदाखेरि तपाईहरुले औँल्याइदिनु भएको कमजोरीलाई फेरि सुधारेर नयाँ भिडियो बनाउनेछु र यस्तै अपडेटहरू लिएर आइराख्नेछु। फेरि अर्को अपडेटमा भेटौँला। अहिले भने बिदा चाहन्छु। नमस्ते।